गाउँमा भोट माग्नलाई नेता आयो।
यसपालिको चुनाव जसरी भए पनि मैले जित्नै पर्छ नि। नमस्कार मोदीजी, नमस्कार। सब ठिकठाक हुनुहुन्छ नि? आराम हुनुहुन्छ नि?
नमस्कार।
ल है हजुर, तपाईँहरूको घर दैलोमा आयौँ हामी त, फेरि तपाईँहरू सरसहयोग चाहियो हामीलाई।
किन आउनुभएको भन्नुहोस् न?
चुनाव आयो, प्रचार प्रसारको लागि आएको नि भाइ, यसो घर दैलो अभियानमा। तपाईँको परिवारको भोट चाहिँ अन्त जानु भएन है फेरि, जे भए पनि तपाईँ आफ्नो मान्छे हो, मेरो आफ्नो पार्टीको मान्छे हो नि तपाईँ फेरि।
अबको 5 वर्ष काम गर्न हाम्रो नेताज्यूले पाउनुभयो भने तपाईँहरूको गाउँ स्वर्ग बनाउनुहुन्छ, स्वर्ग।
के भएको? तपाईँको लुगाभरि हिलै हिलो छ नि।
यही घर मुनतिरको बाटो खाल्टै खाल्टा, हिलै हिलो, हिँडी साध्य रहन्छ। यसपालि पनि बजेटले पुगेन, आउँदो साल चाहिँ म पिचै गरिदिन्छु।
साह्रै पानी तिर्खा लाग्यो, अलिकति पानी खान पाए हुन्थ्यो।
20 दिन भयो धारोमा पानी नआएको।
ठिकै छ, ठिकै छ भाइ मधु, तिमीलाई म राम्रो सरकारी जागिर सिफारिस गरिदिन्छु, भोट चाहिँ अन्त जान भएन नि।
चाहिँदैन मलाई तपाईँहरूको सरकारी जागिर। तपाईँहरूको जागिर भन्दा मलाई मेरै कोदालो प्यारो छ। कति सजिलै भोट माग्न आउनुभयो है तपाईँहरू। 5 वर्ष अगाडि यसै गरी यही बसेर खाएका वचनहरू के भयो तपाईँका? अघिल्लो चुनावमा मेरी 80 वर्षको बुढी आमा तपाईँलाई भोट हालेर फर्किँदै गर्दा बाटैमा बित्नुभयो। मेरी आमाको लास सडकको छेउमा लडिरहँदा तपाईँ त्यही बाटो देखा नदेखाइ गरेर हिँड्नुभयो। जिउँदाको जन्ती त के, मर्दाको मलामी पनि काम लाग्नु भएन तपाईँहरू। मेरो त्यो 80 वर्षको बुढी आमाको अगाडि खाएका कसमहरू के भयो तपाईँको? के भए? अघिल्लो चुनावमा यो गर्छु र त्यो गर्छु भनेर यही बसेर खाएका वचनहरू के भयो तपाईँको? के भयो? जनतालाई बेकुफ बनाएर झुटो आश्वासन देखाएर राजनीतिको नाउँमा व्यापार गर्ने तपाईँ नेताहरूको खेल बन्द गर्नुहोस्, अब बन्द गर्नुहोस्। मेरो बुवा अक्सिजन नपाएर छटपटाई छटपटाई मर्नुभयो। बुवालाई बचाउन मैले लाखौँ कोसिस गरेँ। आफूले भोट हालेर जिताएको नेताहरूले त सहयोग गर्छन् कि भनेर मैले लाखौँचोटि तपाईँहरूलाई फोन गरेँ, तर तपाईँहरूले मेरो बुवालाई चिन्नु नै भएन, चिन्नु भएन तपाईँहरूले मेरो बुवालाई। तपाईँलाई भोट हालेर जिताउने मेरी आमा मर्दा मेरो घर देख्नु भएन तपाईँहरूले। अक्सिजन नपाएर मेरो बाउ छटपटाई छटपटाई मर्दा मेरो घर आउने बाटै देख्नु भएन तपाईँहरूले। कोरोनाको कहरले मेरो परिवार भोक भोकै अलपत्र पर्दा मेरो घर आउने बाटो देख्नु भएन तपाईँहरूले। अनि चुनाव आएपछि मेरो घर कसरी देख्नुभयो तपाईँहरूले? कसरी देख्नुभयो? अनि यो घर मन्दिरको बाटो 5 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ नि होइन अहिले? अनि यो गाउँका बेरोजगार जनता, आज पनि बेरोजगार नै छन् नि होइन? अनि हामी जस्ता गरिब किसानहरूले मल बिउ बिजन पाउन आज पनि रुनु परेको छ नि होइन? अनि आफ्नो गाउँ र देशको जनताको भविष्य बनाउँछु भनेर आश्वासन दिएर सहर बसेका तिमी नेताहरूले के बनायौ? के बनायौ तिमीहरूले? बनायौ त तिमीहरूले आफ्नो घर, गाडी, जग्गा, जमिन, सम्पत्ति अनि आफ्ना र आफ्ना आफन्तको भविष्य। अझै झुटा आश्वासन दिएर तिमीहरूलाई जनताको अगाडि भोट माग्न आउन लाज लाग्दैन? अनि तिमी कार्यकर्ताहरू आफ्नो नेताले बोलेको झुटो र गलत कुरालाई पनि सही हो सही हो भन्दै दौडिरहेका छौ। यी नेताहरूले छोडेको अलिकति रहल पहल खाउला भनेर दौडेका छौ तिमीहरू। तिमीहरूको कारणले तिम्रो घरमा पाएका तिम्रो बाबुआमाको दुःख कहिले बुझ्छौ तिमीहरू? कहिले बुझ्छौ? यो देशको चिन्ता रहेन रहेछ तिमीहरूलाई। पद र पावरको लोभमा गलत नेतालाई उचाल्दै जिन्दाबादको नारा लाउने तिमी कार्यकर्ताहरूलाई धिक्कार छ तिमी कार्यकर्ताहरूलाई। हालिदिएर भोट तपाईँहरूलाई।
बट्टा बोलिस् भाइ, मुख समातेर बोल भाइ, अलि बढी बोलिस्, तेरो एउटा भोटले केही पनि लथारिँदैन, तेरो भोट नभए पनि जितिन्छ। हिँड केटा हो,
यस्ता नेताको झोला बोकिँदैन भाइ। तपाईँ जस्तो भ्रष्टाचारी नेताको पछि लाएर झोला बोकेर हिँडिँदैन। अब यो भाइले मेरो आँखा खोलिदियो।
विचार गर, ज्यान बचाएर हिँड, ज्यान बचाएर।
के रे? के भनिस्? ए नछोड यसलाई, नछोड, मारिदिन्छु तँलाई म, मारिदिन्छु। ए गाउँले हो, गाउँमा भोट माग्नलाई नेता आयो।
अन्त धेरै बाटो भएछन् भाइ, झन्डै मारेको थिएनन् भाइ। अब यसरी राजनीति गरेर जनताको मन जित्न सकिँदैन भाइ।
सकिँदैन सकिँदैन।
यो झुटो आश्वासन धेरै समय टिक्दो रहन्छ भाइ।
हो
अब जनताको मन जितेर राम्रो काम गरे मात्रै गाउँमा बस्न दिन्छन्, नत्र भने जनताले गाउँमा बस्न दिँदैनन्। अब जति समय बाँकी छ आफ्नो स्वार्थको लागि भन्दा पनि देश र जनताको लागि, देश र जनताको हितको लागि काम गरौँ।
हो नेताज्यू, जनताको मन जितेर काम गर्यो भनेदेखि हामी यसरी भोट माग्न दौडिनै पर्दैन, जनता आफैले आएर बुझेर हामीलाई भोट दिनेछन्।
ठिक भनिस् केटा, आजदेखि म जति समय बाँच्छु मेरो ज्यान यो देश र जनताको लागि समर्पित गर्नेछु भाइ।
नमस्कार, म कलाकार मधु आचार्य।
नमस्कार, म कलाकार विराज आचार्य।
नमस्कार, म कलाकार शान्ता आचार्य।
नमस्कार, म कलाकार लक्ष्मण पुडासैनी।
नमस्कार, म कलाकार पशुपति प्रसाद रूपाखेती।
आज हामीले देखाएको श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र विशेष गरी हाम्रो टिमले बनाएको यो निर्माण गरेको यो श्रृङ्खला कसैप्रति पनि लक्षित नगरिकन नराम्रो काम गर्ने र जनतालाई झुक्क्याउने र जनतालाई बेकुफ बनाएर जनतालाई झुटो आश्वासन दिने नेताहरूको लागि एउटा चेतनामूलक बनोस् भन्ने हेतुले हामीले निर्माण गरेका छौँ। र आज हामीले बनाएको श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आशा छ तपाईहरु सबैजनाले मन पराउनु हुनेछ। र हाम्रो आगामी अलि अघिल्लो भाग पनि तपाईहरुले धेरैले मन पराइदिनु भएको थियो, त्यसै गरी यसलाई पनि मन पराइदिनु होला। र विशेष गरी हामीले यो चाहिँ हाल अब चुनाव पनि नजिकै छ होइन, चुनावमा नेताहरू चाहिँ व्यापारी नहुन्, व्यापारमुखी नहुन्, सबैले धन आर्जन गर्न र आफ्ना सम्पत्ति जोड्नका लागि चाहिँ राजनीतिलाई व्यवसाय नबनाउन् भन्नका लागि चाहिँ हामीले एउटा चेतनामूलक कार्यक्रम पस्किएका छौँ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र विशेष त
जनताको भाव पनि बुझिदिनु होला,
पक्कै पनि जति नेताहरूले चाहिँ यदि यो भिडियो हेर्नुहुन्छ भने पक्कै पनि जनता एकदमै पीडामा छन्, दुःखमा छन् र भोकभोकै बसेका ती जनताहरू, रोइरहेका ती जनताहरू, हिजो तपाईँहरूले दिएको झुटो आश्वासन सहेर 5 वर्षसम्म समय बिताएका जनताहरूको माझमा तपाईँहरू चुनावमा भोट माग्नका लागि जानु छ भनेदेखि पक्कै पनि तपाईँहरूले गरेको कामले जनता खुसी छन् कि छैनन् भनेर तपाईँहरूले मूल्याङ्कन गर्नु होला होइन।
मूल्याङ्कन गर्नुहोस्।
दाइ, खास तपाईँलाई चाहिँ कस्तो लाग्यो? खास गरी अब तपाईँले एउटा भ्रष्टाचारी नेताको प्रतिनिधित्व गर्नुभयो आज होइन, जसले चाहिँ नेता बनेर चाहिँ राजनीतिलाई व्यवसाय बनाएर धन आर्जन गर्ने होइन, जनताको चाहिँ आँखामा छारो हाल्ने, जनतालाई घात गर्ने, चाहिँ जनतालाई बेकुफ बनाएर चाहिँ भोट मात्र माग्न आउने, विकासमा केही पनि चाहिँ नि फड्को नमार्ने जुन खालको एउटा नेताको भूमिका तपाईँले निर्वाह गर्नुभयो, कस्तो लाग्यो यो हेर्दा? यस्तो छ समाजमा
त्यस्तो छ, त्यस्तो विकृतिहरू छ, त्यस्तो विकृतिहरू अबका दिनमा नहोस् भन्नको लागि यो जनचेतनामूलक
अब नहोस्
बनाएका छौँ हामीले।
बनाएका हामीले चाहिँ यो कार्यक्रम गरेर
पक्कै पनि नेताज्यू, हाम्रो नेताज्यू, हाम्रो पात्रमा हुनुभएको नेताज्यू त सुध्रिनु भयो होइन, तपाईँ कहिले सुध्रिने होइन त?
तपाईँ
तपाईँ कहिले दाइलाई कस्तो लाग्यो? अब तपाईँ कार्यकर्ताबाट पनि भाँडिएर आउनु भएको थियो होइन, कस्तो लाग्यो?
होइन। हजुर, कार्यकर्ताबाट नि भाँडिएर आएँ म होइन। र जनतालाई राम्रोसित काम गरेर नेताहरूले गरिदियो भनेदेखि जनतालाई कोलाई भोट माग्न भएर घर घरै कुद्न पनि पर्दैन, कुनै समस्या पनि पर्दैन होइन। बाटो घाटो पानी बत्ती बिजुलीहरू सम्पूर्ण कुरो होइन, दुःख
भएका पनि छन्, अब हुन पनि पर्यो, सबै कुरो राम्रो होस्।
सुख होइन जनताको बुझिदिन पर्यो होइन। र आफू मात्रै कमाएर आफू मात्रै स्वार्थ, आफ्नो स्वार्थ मात्रै पुरा गरेर नेता बनेर गरिब गुरुवालाई चाहिँ जस्ताको तस्तो बनाएर, जस्ताको तस्तो बनाएर मल बिउ होइन भनेको बिजन भनेको बेला समयमा ल्याइदिन पर्यो।
मार्न पाइएन बिजन।
किसानलाई राम्रोसित काम गर्न लाउनु पर्यो, किसानको मर्का पनि बुझिदिन पर्यो, धनीमानीलाई मात्रै सेवा गरिरहन पनि भएन होइन।
पक्कै पनि
नेताको चाहिँ
नेता
जनताको नेता भएर चाहिँ देखाउनु पर्यो होइन,
जनताको नेता भएर देखाउन पर्यो होइन, आफ्नो व्यक्तिको स्वार्थ मात्रै, आफ्नो स्वार्थको मात्रै पुरा गर्न भएन।
पुरा गर्नु भएन पक्कै पनि। र यता अर्को कार्यकर्ता हुनुहुन्छ विराज आचार्य, के भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो आज?
अब मैले भन्नुपर्ने कुराहरू सबै दाइहरूले भनिसक्नु भएको छ, त्यस्तै गरौँ। भिडियोलाई मन पराइदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब जति सक्दो भिडियो भाइरल बनाइदिनु होला, त्यही भन्न चाहन्छु।
के भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो आज?
हामीले चाहिँ योभन्दा अघि पारिवारिक समस्याहरू जनचेतनाको लागि राखेका थियौँ। सबैजनाले मन पराइदिनु भयो। यो भिडियोलाई पनि मन पराइदिनु होला र सही उम्मेदवारहरूलाई छानी भोट हाल्नु होला भन्न।
पक्कै पनि चुनाव नजिकै छ, जनताको घर दैलोमा फेरि पनि नेताहरू भोट माग्नका लागि आउँदैछन्। आउँदाखेरि नेता आउँदाखेरि 5 वर्ष अगाडि नेताहरूले खाएका बाचा कसम र जुन खालको प्रतिबद्धता गर्नुभएको थियो त्यो पुरा गर्नुभएकै भएन। राम्रोसँग सोधेर र उहाँलाई सिकाएर मात्रै भोट हाल्नुहोला। हाम्रालाई भन्दा पनि राम्रालाई भोट दिएर चाहिँ सारा नेपालीले चाहिँ अलिकति सुख एउटा वातावरण बनाउनु होला।
सुख पाउँ, सुख पाउने बनाउनु होला।
र विशेष गरी तपाईँ अलिकति दुई चौटा मासु र अलिकति रक्सीमा बिग्रिँदा सारा देशका जनताले चाहिँ दुःख पाइराखेका छन् होइन?
दुःख पाइरहेका छन् होइन।
त्यस्ता कुरीति
के त्यस्ता क्रियाकलापहरू नगर्नु होला।
नगर्नु होला पक्कै पनि। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ मलाई थाहा छ। धेरै धेरै चाहिँ सेयर गरेर सम्बन्धित नेताहरूको मोबाइलमा पुर्याइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो अल इन्टायर टिम सबैलाई धेरै धेरै धन्यवाद छ।